त्यसरी बोल्ने उसलाई कसले अधिकार दियो होइन? त्यो उसको ठाउँमा छ, दियो होला कसैले अधिकार। तर के छ भने यो सबै भनेको पावर सेटिङ हो। यो पावर सेटिङ चाहिँ हराउनु पर्छ।
जसरी मेयर साहबको कार्यकक्षमा उहाँले चाहिँ नि अमर्यादित ढङ्गबाट चाहिँ प्रस्तुत भइन् नि, त्यो चाहिँ तपाईँलाई त्यो ठिक हो अथवा ठिक ठिक गरे जस्तो लाग्छ कि के लाग्छ?
यो होइन, यो मैले थाहा छ कि जहाँ जे गर्दा पनि हुन्छ भन्ने एउटा मानसिकता भयो होला। त्यसमा उसको अब भनौँ न त्यस्तो मानसिकता भयो होला। फेरि पनि सेवा भन्न चाहन्छु, सेवा
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हाम्रो फ्रेममा हुनुहुन्छ दत्त कुमार लिम्बू। मामा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सेवा ठिकै छ
अहिले पछिल्लो समय दिनचर्या कसरी तपाईँले बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ?
हजुर। अहिले यो जति यो भनौँ बाढी पहिरोहरू आएको छ, मेयर साहबले चाहिँ यता उसलाई जोगाउँदै हुनुहुन्छ, सर्दो खोलाको तटबन्धनहरू त्यहाँ मिलाउँदै हुनुहुन्छ, जाली हाल्दै हुनुहुन्छ। मैले चाहिँ उतापट्टि तामाखामको त्यो क्षेत्रमा चाहिँ अलिकति त्यहाँ पनि गाउँको मान्छेलाई सबैलाई बोलाएर बाटो बिग्रिएछ, पहिरोले धेरै क्षति पुर्याएको हुनाले त्यहाँ हारगुहार गरेर त्यो बाटो मेन्टेन र अलिक डोजरहरू मेरो तर्फबाट 15-20 हजारको मैले पनि सहयोग गरेर चाहिँ, र साथै त्यहाँ ताराबारा छ, त्यो ताराबारालाई पनि ठिक गर्नलाई चाहिँ म अगाडि बढिरहेको छु।
हजुर हजुर। अब पछिल्लो समय तपाईँ त्यतातिर व्यस्त हुँदै गर्दाखेरि धरानमा माहौल अलिकति फरक छ,
हजुर हजुर।
जुन चाहिँ सार्वजनिक सुनवाईमा पत्रकार हुँ र जुन चाहिँ पहाडबाट झरेका दिदीबहिनी अथवा विद्यार्थी चेलीबेटीहरूले चाहिँ धरानमा चाहिँ यौन धन्दा गर्छन् अनि जनप्रतिनिधिहरूले चाहिँ नागरिकताको सिफारिसमा चाहिँ मोटो रकम लिन्छ भन्ने विषयले चाहिँ निकै माहौल तातिराखेको छ, होइन? यसलाई तपाईँले कतिको नजिकबाट निहाल्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद, प्रश्न गहिरो छ। यो एउटा चाहिँ नेपालको दोहोरी गीत हो। मान्छे चर्चा हुनु र मान्छे गिरिनु केही लाज छैन। सबभन्दा भनेको मानिसमा अहिले इज्जतको कुरा हराएको छ, जे बोल्दा पनि हुन्छ भन्ने छ। र नीति लोकतन्त्र गणतन्त्र भनेर आउँछ, तर त्यसको सदुपयोग राम्रो देखिएन। माथि सरकारबाट नै त अब गतिलो भएको छैन भने तल त त्यसै त हुने नै भयो। कसैले भनौँ न गल्ती काम गरे पनि उसलाई छत्र छायामा राखेपछि यो कामै त्यस्तो हो भइरहेछ। अब जस्तै इक्जाम्पल रवि लामिछानेले प्रक्रियाहरू तपाईँको यो के भन्छ शरणार्थी प्रक्रियाहरू हरेक हरेकको यसरी छानबिन गर्ने, तपाईँको दरबार काण्ड के के काण्ड हरेक गर्ने, पत्ता लाग्यो भन्ने। अब मिडियाले पनि यस्तोलाई पक्रियो है भने भरे पक्रेको हुँदैन। यो एकदमै असराहनीय छ। अब अहिले देशले के मागेको छ भने अब आउने दिनमा सबै जनताहरू यस्तो खालको नीति, यस्तो खालको प्रभाव, यस्तो खालको अहम, यस्तो खालको दबाब, यस्तो खालको राजनीतिकलाई बहिष्कार गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब
किनभने जो मेयर साहबकोमा गएर त्यसरी बोल्ने उसलाई कसले अधिकार दियो होइन? त्यो उसको ठाउँमा छ, दियो होला कसैले अधिकार। तर के छ भने यो सबै भनेको पावर सेटिङ हो। यो पावर सेटिङ चाहिँ हराउनु पर्छ, यो राम्रो होइन। अब यसलाई चाहिँ जनताले आउँदो चुनावमा, छोटोबाट भन्छु, आउँदो चुनावमा सबैलाई गिराएर नयाँ स्वतन्त्र अभियान र जनताबाट छानेर गएको प्रमुख यो नेपालको प्रमुख हुनुपर्छ, अनि मात्रै देशमा केही राम्रो हुन्छ। होइन भने यो देशमा यो जति नै तपाईँहरूले मिडिया गरे पनि, बोलाए पनि, जे भने पनि अर्कालाई घोचपेच गरेर पनि हुनेवाला केही छैन। सबभन्दा बुझ्ने कुरा हामी जनता भनेको कस्तो भने गम्भीरता रहनुपर्छ। अनि यो यस्तो खालको शासक, यस्तो खालको यो घमण्डहरू अन्त गर्नको लागि चाहिँ सबै जनता जागरुक हुनुपर्छ। त्यति नै।
जसरी मेयर साहबको कार्यकक्षमा उहाँले चाहिँ नि अमर्यादित ढङ्गबाट चाहिँ प्रस्तुत भइन् नि, त्यो चाहिँ तपाईँलाई त्यो ठिक हो अथवा ठिक ठिक गरे जस्तो लाग्छ के लाग्छ?
यो होइन, यो मैले अघि नै क्लियर कट गरेँ, यो होइन, यस्तो गर्नु नहुने हो। तर ऊ गर्न कसरी पावर पुग्यो त उसलाई भन्ने कुरो सबै जनताले जानिसकेको छ। र उसलाई किन यस्तो
भनेपछि उसको पछाडि
उसको पछाडि नगरे त कहाँ त्यसो गर्नु सक्छ त?
कसैले न कसैले,
अनि त्यो त अरूले गर्दा नभए त अब त्यो हामीले यहाँ कतिले त्यो थानामा बोलायो, हरेक गर्यो, खै त उसलाई त्यो उसले गरेको पुलिसहरूले पक्रेर कारवाही गर्नु सके त हो। त्यस कारण यो सबै के छ भने अलिकति बाहिरबाट चाहिँ प्रेसरले गर्दा नै यो काम हुन सकेको छैन। यस्तो नहोस् क्या, यो गर्ने होइन क्या। ऊ पनि एउटा नारी हो, उसले पनि आफ्नो नारीको अस्तित्व राख्नुपर्छ। तर ऊ एउटा अलिक नाबालक केटी हो, ऊ छोरी मान्छे हो, त्यति के अरे उसलाई ज्ञान छैन, अब उसलाई त्यति एक्सपिरियन्स नहोला, देश कसरी चल्दैछ भन्ने कुरो मात्रै उहाँलाई थाहा छ कि जहाँ जे गर्दा पनि हुन्छ भन्ने एउटा मानसिकता भयो होला। त्यसमा उसको अब भनौँ न त्यस्तो मानसिकता भयो होला। त्यसले गर्दाखेरि म भन्न चाहन्छु दोषारोपण हुन्छ, तर यो गर्ने त ठिक होइन। तर अघि मैले भने एकदमै एक कन्क्लुजनमा म भन्छु, यो जुन अहिले प्रणाली छ, राजनीतिक यो प्रणाली छ, यसलाई अन्त गर्न चाहिँ मेरो माग हो।
जस्तो मेयर साहबले चाहिँ कार्यकक्षमा त्यस्तो प्रमाण छ भने नि, जुन चाहिँ सार्वजनिक सुनवाईमा उहाँले भनेकी छिन् त्यो प्रमाण छ भने लिएर आउनु भन्नुभएको, तर मेरो चाहिँ मेयर साहबले चाहिँ फेसबुकमा लेखेर चरित्र हत्या भयो होइन। अनि अर्को कुरा चाहिँ प्रमाण तपाईँलाई म दिन्न, तपाईँ को हो र, म प्रहरीलाई दिन्छु, डिएसपीलाई के अरे सिडिओलाई दिन्छु भन्ने खालको कुरा गरिन् नि त।
अनि दियो त मेयर साहबलाई कारवाही भयो त, उसले जो गरेको छ काम भयो त, उसले कस्तो ठाउँमा बोल्नुपर्ने त्यो के को विषयमा थियो त्यो मिटिङ भन्छ इङ्ग्लिसमा, सभा थियो त, त्यहाँ भएको थियो त, उहाँले त्यो प्रस्ताव राख्ने ठाउँ हो त, इत्यादि। यी सबै यो के हो भनेदेखि चाहिँ एउटा मान्छेलाई भ्रम बनाउने, कामलाई असफल गर्ने यो एउटा मानसिकता हो। यसलाई जनताले जान्नुपर्छ। यो कुनै पनि कारवाही हुँदैन, किनभने जबसम्म यो संस्कार यो जुन अहिलेको यो जुन राजनीतिक माहौल छ यसलाई अन्त नगरिन्जेलसम्म केही पनि हुँदैन। यो अन्त गर्नको लागि म फेरि पनि भन्छु, सबै जनता बुझ्नुपर्छ। त्यति
कारबाही गरी पाऊँ भनेर चाहिँ गृहमन्त्रीलाई, मन्त्रालयलाई होइन, सम्बन्धित निकायहरूलाई चाहिँ नगर सरकार, स्थानीय सरकारबाट पत्रचार गरिसकिएको, तर अहिलेसम्म कारबाही हुन सकेको छैन।
त्यही त भन्दैछु त। यो ऊ माथि के अरे संसद भवनमा त उहाँ बहुमत र के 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 भइरहेछ। ऊ अब प्रचण्डजी अब प्रधानमन्त्री छोडेर निस्किनु भयो, त्यत्रो उहाँले भन्नुभयो कि सबै यस्ता छन्, यस्तो गर्छन्, उस्तो गर्छन्, गल्ती काम गर्छन्, अनि पक्रिने लाग्यो भनेदेखि चाहिँ बहुमत भन्दै अर्को सरकार ढालेर अर्को सरकार बनाउँछन्, अनि माथि नै कमजोरी छ त, अनि तल त त्यसै कमजोरी हुने नै भयो नि, होइन त? माथि नै कमजोरी छ
भने स्थानीय सरकारले पठाएको पत्रलाई पनि आज सुनवाई हुँदैन भनेदेखि हामी जस्तो सामान्य नागरिकले पठाएको पत्रको सुनवाई हुन्छ?
भए पनि होइन, मैले माने। अनि त्यही त भने त यस्तो यस्तो अहिले तपाईँले भन्नुभयो यसमा के छ भने नि, तपाईँले भन्नुभयो नि त, तपाईँले प्रश्न मात्रै राख्नुभयो होइन, वास्तविक कुरा के हो भनेदेखि चाहिँ जब माथि सुध्रिँदैन नि हजुर, तल कसरी सुध्रिन्छ?
रुख हो भने मुनि सुध्रिनु पर्यो, मनुष्य भने माथिबाट सुध्रेर झर्नु पर्यो क्या। अब माथि नै सुध्रेको छैन, त्रिशुलीमा त्यत्रो गाडी छ खोइ त अहिलेसम्म के छ हो, त्यस्तै हो। यो नेपालको सरकार जबसम्म जनताले यो लोकतन्त्र र गणतन्त्रलाई दाहिना किनारा बायाँ किनारा नलाइन्जेलसम्म सायद यो देशमा एकतान्त्रिक शासन नआइन्जेलसम्म हुँदैन। यो प्रत्यक्ष अघि मैले भने प्रधानमन्त्री चुनिनुपर्छ जनताबाट, या चाहिँ अब राजाले फेरि शासन ल्याउनु पर्यो।
जनताबाट।
तर कस्तो भन्छ भने राजाले शासन ल्यायो भने किम जोङको जस्तो शासन आयो भने चाहिँ हुन्छ कि, शासन पनि धेरै किसिमको हुन्छ नि।
जनता अहिले बाढी यो चाहिँ नि प्राकृतिक प्रकोपबाट चाहिँ मरिराखेका छन्, जनधनको क्षति भइरहेको छ, तर माथि सरकार
उनीहरू भागभन्डा मात्रै छ, त्यस्तै हो।
भागभण्ड गरिराखेका छन्।
अनि के गर्नु, के छ त, अनि कहाँबाट हुन्छ त? त्यसले गर्दाखेरि हामी देशलाई चिनाउन बसेका हौँ, श्रमदान चिनाउन बसेका हौँ। अनि अर्को कुरो के भने इमान्दार चिनाउन बसेका हौँ। हामी मेयर साहब रहिन्जेल त इमान्दार देखाउँछु म। अब इमान्दारको भोलिपल्ट मेयर साहब हटेपछि यहाँ धेरै कुरा हुन्छ, त्यति नै। किनभने राम्रो मान्छेलाई गरी खान नदिने ठाउँ हो, सतीले सरापेको देश भने जस्तै हो। त्यसले गर्दाखेरि यो सुध्रिनको लागि जनतै जनार्दन हुनुपर्छ, जनताले नसुध्दै हुँदैन।
अब धरानमा यौन धन्दा हुन्छ तपाईँलाई लाग्छ त्यस्तो?
यो धरानमा हुन्छ।
पहाडबाट झरेका चेलीबेटीहरूले चाहिँ यौन धन्दा गर्छन् लाग्छ तपाईँलाई?
धरानको अहिले माहौल धेरै मान्छे, म भन्दिनँ अहिले, तर धेरै मान्छे 50% भन्दा बेसी मान्छे चाहिँ सबै राजनीतिको पेटहरू खाइसकेको छ। ए यिनीहरू त यस्तो पो रहेछ भनेर आँखा खोलिसकेको छ।
नागरिकताको कुरा छ नि त, नागरिकताको सिफारिस दिँदाखेरि चाहिँ मोटो रकम लिन्छ भन्ने कुरा छ,
त्यो मैले त देखाएको छुइनँ, होइन,
लाग्छ धरानमा त्यस्तो हुन्छ?
मैले त देखाएको छुइनँ। म जाँदाखेरि अब नागरिकता बनाउनु जाँदाखेरि के अरे खै मैले त देखाएको छुइनँ, तर अब कसैलाई गर्यो होला, त्यो ठाउँमा छ या हुनु सक्छ नहुनु पनि सक्छ, म चाहिँ त बोल्दिनँ, मैले त देखाएको छुइनँ,
त्यस्तो लाग्छ। अन्तमा के भन्न चाहनुहुन्छ
मैले देखाएको। तर कुरो यसो चाहिँ छ, पहिले पहिले चाहिँ अब नागरिकता धेरै बाँडेकोहरू छ, ठुल्ठुलो दलहरूले बाँडेको चाहिँ देखियो,
भनेपछि पहिला नभएका चाहिँ होइनन्।
होइन नभएका चाहिँ होइन, भएकै हुन्। यो सत्य तथ्य बोल्नुपर्छ, भएकै हुन्। यो देशलाई गुलामी देश होइन, तर गुलाम देश आफ्नै जनताले गरिरहेको छ।
यदि वडा अध्यक्षज्यूहरूले त्यो काम गरेको हो भनेदेखि मेयर हर्क साम्पाङले उहाँको क्षेत्र अधिकार पर्छ कि पर्दैन उहाँहरूलाई नियमन गर्ने?
त्यो अघि मैले भने नि, यहाँ मेयरको क्षेत्र अधिकारी परे पनि कारबाहीको रूपमा अगाडि बढ्न सक्दैन। यही हो दल भनेको यस्तो हुन्छ, यो दलले यस्तो गर्यो, दलको बहुमत बल भनेको यही हो।
त्यो छ।
त्यो छ।
हस्।
त्यति।
तस्बिर यति बेला फेरि अर्को सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ आर्थिक सहयोग आएको छ दर्शकमा।
उता फर्क्यो आउनु न।
सत्यजी,
भनाइ छ, भनौँ कति भनौँ, ढुङ्गा टिपी कसरी हानौँ। अगाडि भूमि छ, त्यो माथि मनुष्यको चोला छ। त्यो चोलाले आज रूप फेर्नको लागि हाम्रो सुम्निमा पारुहाङले साँची राखेर हाम्रो पहिलेको सभ्यतालाई अगाडि सारेर चेतनशील बनाउँ, चेतनशील होस् र सबै हामी अगाडि बढौँ, विद्वान बनौँ, कामदारी बनौँ, साइन्स बनाउँ भन्दै हामी सुम्निमा पारुहाङ बनाउँदैछौँ। यसमा तपाईँहरूको उपस्थितिलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। सेवारो। भर्खरै एकजना वृद्ध आमा उहाँले पनि सुम्निमा पारुहाङको लागि 50,000 लिएर जानुभयो र उहाँले भन्नुभयो कि यो सुम्निमा पारुहाङलाई भनेको धरती आकाश हो, यो नेपाल भूमिमा हामीले यसलाई मेगा ठुलो बनायौँ भने सायद देश विदेशको मानिसहरू घुम्न आउँछन् र अनर्थ नसम्झिनु होला कि भोलि यो एउटा जातिको हुन्छ भनेर त्यस्तो भन्नु मिल्दैन। यो सबै जातिको हो, धरती आकाश हो। सुम्निमा पारुहाङ भनेको धरती आकाश भनेपछि चराचुरुङ्गी, पशु प्राणी, मनुष्य सबै आँटेर बस्ने भएको हुनाले र यसलाई चाहिँ हामीले यति मात्रै लिनुपर्छ कि शिक्षा, समाज व्यापक रूपले इमान्दार र हाम्रो भनौँ मेलमिलाप होस् भन्दै हामी यो सुम्निमा पारुहाङको मेगालाई बढाउनको लागि आज आउनु भएको छ। र मिला राई र आशबहादुर राई धरान 17बाट उहाँहरूले पनि 55,000 रुपियाँ यही सुम्निमा पारुहाङलाई बनाउनु भनेर पठाउनु भयो। धन्यवाद। एक थुकी सुकी हजार थुकी नदी बने जस्तै यो अलिअलि अलिअलि गर्दै हामी छिटै गर्दैछौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि जे हामी मिडियाबाट माध्यमबाट भन्न चाहन्छौँ, हामी छिटो छिटो गर्दैछौँ। तपाईँहरूको यो सहयोगलाई हामी आशामा अपेक्षा राख्दै तपाईँहरू छिटै पठाइदिनु होला भन्ने गर्दै म फेरि पनि देश विदेशको सबै दाजुभाइ दिदीबहिनीहरू, कुल कुटुम्ब, भाना भान्जा, मित सम्झी सम्झना सबैलाई म दत्त कुमार लिम्बूबाट फेरि पनि सेवा भन्न चाहन्छु। सेवा हजुर पनि बोलिदिनु न एक शब्द।
ल
हाम्रो भाउजू बोल्नुहुन्छ।
हेलो,
होइन, ठिक छ, हजुरले बोल्नुभयो, अब हामीले बोल्नै पर्दैन।
दुई शब्द भन्नु,
होइन, ठिकै छ नि। अब दुई शब्द होइन नि, अब हामीले पनि यसरी सहयोग दिन पाउँदा हामीलाई पनि खुसी लागेको छ होइन। त्यही हजुर, सबैजनाले अब दिनु होला।
अरूले पनि त्यसरी नै
हामी सबैको पारुहाङ सुम्निमा होइन
हजुर,
कुनै यहाँ जात जातिको कुरो छैन।
ज्यू हो,
छैन हजुर।
यसलाई भनेको धरती आकाश। एकजनाले मात्रै पो अलिक सभ्यता आएर नाम राखिहाल्यो सुम्निमा पारुहाङ भनेर, वास्तविकमा धरती आकाश हो। यसलाई सबैले त्यो सम्झिनुपर्छ। शब्द मात्रै हामीले पहिले उच्चारणमा गयो र पछि त्यस पछाडि लिम्बूहरूले नाम राख्यो लिमा थेपा भनेर, यी सृष्टिकर्ताहरू हुन् लिमा थेपा भनेर नाम राख्यो, त्योभन्दा अरू नाम छैन र यसलाई अनर्थ नहोस् होइन।
ज्यू,
र यो चाहिँ हाम्रो एकदमै सक्सेसफुल होस् भन्दै फेरि पनि सेवार भन्न।
हजुर, एकदम हजुर।
हस्, धन्यवाद, बस्नुहोस् ल, बाई बाई।
हस्,
हेरिहाल्नु भएको?
हजुर।
कति छिटो उहाँहरू।